म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 13:12। आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ, तर चाहना पूरा हुनु चाहिँ जीवनको रूख हो। सारा संसार आशामा बाँचिरहेको छ। यो आत्मिक चिजहरूमा हुन सक्छ, यो संसारमा राम्रो जीवन र अन्य धेरै चिजहरूको लागि हुन सक्छ। र त्यो आशा र चाहनाले प्रत्येक व्यक्तिलाई यस जीवनमा अगाडि बढ्नको लागि बल दिन्छ। तर याद राख्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा यो हो कि जब हाम्रो आशा यस संसारको परिवर्तनशील र विनाशी चिजहरूमा आधारित हुन्छ, यो केही समयमै ढल्नेछ। सानो आँधी वा जीवनको अप्रत्याशित समस्याले हाम्रो जीवनमा ठुलो विनाश ल्याउनेछ र लम्बिएको आशाले हृदयलाई बिरामी बनाउँछ। तिनीहरू थकित र बिरामी भएर बाँचेर आशालाई गुमाउँछन्। तर परमेश्वरको वचनले हामीलाई आग्रह गर्दछ कि इच्छा पूरा हुनु चाहिँ जीवनको रूख हो। हामी त्यो इच्छालाई हेरौँ जुन परमेश्वरको वचनले हामीलाई बताइरहेको छ। मानिसलाई थाहा छ कि उसले जीवनको रुखबाट खाने मौका गुमायो। एकपटक उसले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो र परमेश्वरको उपस्थितिबाट बाहिर निकालियो। आफू एक्लै बाँच्न सक्छु भन्ने आत्मविश्वासका साथ अदनको बगैँचा छोड्ने मानिसले लक्ष्यमा पुग्न मद्दत गर्नेछ भन्ने आशामा आफ्नो जीवन निर्माण गर्न थाल्यो। तर तिनीहरूका सबै आशाहरू डुब्ने बालुवाको रूपमा देखा पर्यो, जसले उनलाई अर्को किनारमा पुग्न मद्दत गर्न सकेन। तर उसले आशाको किरण प्राप्त गर्यो जब परमेश्वर स्वयंले उसलाई अनन्त न्यायबाट मद्दत गर्न हस्तक्षेप गर्न थाल्नुभयो। यो परमेश्वर नै हुनुहुन्थ्यो जो मानिसको खोजीमा आउनुभयो। हामी देख्न सक्छौँ कि कसरी प्रेमी परमेश्वरले हनोकको जीवनद्वारा अनन्त जीवनको सन्देश दिनुभयो, जसलाई प्रभुले उहाँसँगको 300 वर्षको अन्तक्रियापछि स्वर्गमा लैजानुभयो। यो सम्पूर्ण मानव जातिको लागि मिठो सन्देश थियो। यदि तिनीहरू प्रभुको मार्गमा हिँड्छन् भने तिनीहरू अवश्य स्वर्गमा प्रवेश गर्नेछन्। मानिस जातिको लागि मुक्तिको मार्ग तयार गर्नुहुने परमेश्वरले मानिसलाई बुझ्न सक्ने तरिकामा बिस्तारै बिस्तारै व्यवहार गरिरहनु भएको थियो। तर पनि मानिसले प्रभुको मार्गलाई बेवास्ता गर्नलाई रोज्यो र अगाडि बढ्नको लागि आफ्नै तरिकाहरू खोज्यो। उसले आफ्नो आशा नश्वर चिजहरूमा र यस जीवनको आनन्दहरूमा निर्माण गर्यो ताकि यसले उसलाई अगाडि बढ्नको लागि बल प्रदान गरोस्। तर परमेश्वरको अनन्त ईश्वरीय चिजहरूको आशा बिना मानिसको आत्मा र प्राणले अगाडि बढ्नको लागि शान्ति र बल कहिल्यै पाउन सक्दैन। अरू सबै आशाहरू टाढाका सपनाहरू जस्तै हुन् जुन मानिसले कहिल्यै पाउन सक्दैन। मानिस यस जीवनमा राम्रो चिजको आशा गर्दछ किनभने ऊ आफ्नो वर्तमान अवस्थाबाट सन्तुष्ट छैन। उसलाई थाहा छ कि ऊ स्वर्ग जस्तो देखिने अर्को किनारमा सुरक्षित र समृद्ध हुन सक्छ। त्यसैले त्यो हासिल गर्न उनी सङ्घर्ष गर्छन्। तर जब एउटा व्यक्तिले त्यो मिठो सङ्गतिमा परमेश्वरसँग पुनर्मिलन गर्छ, तब मात्र उसले जीवनमा नयाँ आशा पाउनेछ। उसले अन्धकारमा आशाको डोरी खोजिरहेको जीवनले उसको बिरामी आत्मालाई निको पार्ने, सान्त्वना दिने र प्रोत्साहन दिने आशाको दिव्य किरण पाउनेछ। र जति धेरै उसको आत्माले पाप र स्वर्गीय न्यायबाट बचाउनु भएको प्रभुमा टाँसिन्छ, उसको हृदयमा अनन्तसम्म प्रभुसँग एकताबद्ध हुने र त्यो मिठो सङ्गतिमा रहने इच्छा बढ्दै जान्छ। र त्यो इच्छा त्यो व्यक्तिमा पवित्र आत्मा परमेश्वरको काम हो। उहाँको लागि त्यही नै जीवनको रुख हो। जति त्यो व्यक्ति त्यो इच्छामा रहन्छ, उति नै आफ्नो आत्मिक जीवनमा ऊ स्वस्थ रहनेछ। अब हामीले आत्मिक संसारमा देखेको दुखद कुरा के हो भने तथाकथित विश्वासीहरूले नाशमान चिजहरूमा आफ्नो आशा निर्माण गरिरहेका छन्। तिनीहरू प्रभुको उपस्थितिमा आउँछन्, गीत गाउँछन् र उहाँको प्रशंसा गर्छन्, राम्रो समृद्ध जीवनको चाहनाको साथ, जुन सबै दुःखबाट मुक्त भएको होस्। तर तिनीहरूको आशा ढल्दै जाँदा तिनीहरू यस आत्मिक यात्रामा थकित हुन थाल्छन् र हामी हाम्रो वरिपरि धेरै जीवनहरू देख्न सक्छौँ जसका त्यो आशारूपी जहाज भत्किसकेको छ। यो किनभने तिनीहरूले कहिल्यै परमेश्वर र उहाँको अनन्त उपस्थितिको चाहना गरेनन्, तर तिनीहरूले केवल प्रभुको आशिषको चाहना मात्रै गरिरहेका थिए। हामी हाम्रा प्रभुको जति धेरै चाहना गर्छौँ उति धेरै हामी उहाँको प्रेममा बाँधिनेछौँ। तब प्रेरित पावलले जस्तै हामीले पनि भन्न सक्छौँ, कसले मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ? हामी सङ्कटमा, सतावटमा, अनिकालमा, रोगमा, नग्नतामा र खतरामा विजयी हुन सक्छौँ, किनभने हामी दैनिक जीवनको रुखबाट खान्छौँ जो यो संसारमा हाम्रो जीवनको लागि पर्याप्त भन्दा बढी छ। याद गर्नुहोस्, यदि हाम्रो आशा अन्य चिजहरूमा आधारित छ भने हामी बिरामी हुनेछौँ। हामी कहिल्यै अर्को किनारमा पुग्ने छैनौँ। त्यसो भए प्रभुले हामी प्रत्येकलाई हाम्रो जीवनको दैनिक विश्लेषण गर्न मद्दत गरून्, यो हेर्नको लागि कि हाम्रो प्रेमी प्रभुको चाहना हामीमा बढिरहेको छ कि छैन। के हामी उहाँसँग दिनदिनै हिँड्न उत्कृष्ट इच्छा गर्छौँ? के हामी अर्को किनारमा उहाँको धन्य अनुहार हेर्न चाहन्छौँ? हाम्रा प्रभु हामीलाई घर लैजान चाँडै आउँदै हुनुहुन्छ। यो धन्य आशाले हामीलाई अगाडि बढ्नलाई शक्ति प्रदान गरेको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो प्रेमी र दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, तपाईँले हामीलाई यस पृथ्वीमा दिनुभएको सबै आशिषहरूका लागि प्रभु तपाईँलाई धन्यवाद। यी सबै आशिषहरूभन्दा बढी प्रभु तपाईँलाई खोज्नको लागि तपाईँ हाम्रो जीवनमा आउनुहोस्। हाम्रो जीवनमा प्रभु आफ्नो उपस्थिति हामीलाई प्रत्येक पल दिनुहोस् प्रभु, ताकि प्रभु हाम्रो जीवन तपाईँमै सन्तुष्ट हुन सकोस्। हामीलाई यस पृथ्वीमा तपाईँभन्दा बढी अरू केही चाहिँदैन। प्रभु, तपाईँले आफ्नो उपस्थिति दिएर हामीलाई प्रत्येक पल डोर्याउनुहोस्, अगुवाई गर्नुहोस्। अगाडिको पुरै दिन तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।